म भन्छु त यो चाहिँ नभन्नुहोस्, किन भन्नुहोस् न, म पनि यो धरानमा हो है, यो नगरपालिका छेउमा हो, तर होइन।
अग्नि सरले साइन गर्नुभएको छैन।
यो सबै म मिलाउँछु, म गर्ने दिने हो क्या, तपाईँ बस्नु, सबै गर्ने मिलाएर गर्ने कि अरू थप केही छ? छैन नि होइन? ल चिया खानु होला, चिया खाएर जानु होला खेल्ने होइन?
होइन सर, म लागेँ।
त्यहाँ फोन आयो कि
सुन्नुभयो?
अनि यहाँ पछाडि नम्बर तपाईँको सबैको नम्बर छ नि यसमा होइन? आफ्नो नम्बर छ नि होइन? तपाईँ ढुक्क आउनु, नम्बरको बारेमा समस्या हुँदैन। ल ल चिया खाएर जानु नि, चिया।
म लागेँ।
पछि कसले हेर्नुहुन्छ पानीको समस्याको लागि?
अहिले राजु पोखरेल खानेपानीको त
राजु पोखरेल त भेटै हुँदैन है।
नम्बर लिनुहोस्, जानुहोस्।
थाहा छ नम्बर तपाईँलाई? कसको नम्बर थाहा छैन तपाईँलाई? बरु म दिन्छु।
कतिपल्ट नम्बर दिनु अब
बरु म दिन्छु नम्बर चाहिन्छ भने राजु पोखरेलको, देवेन्द्रजीको कसको नम्बर चाहिन्छ?
अहिले अब खानेपानीका स्रोतहरू चाहिँ नै अभाव भएर चाहिँ पानी वितरणमा समस्या आएको हो कि
यो कुरा नभन्नुहोस्।
होइन,
प्लिज, एकछिन, म भन्छु त यो चाहिँ नभन्नुहोस्, किन भन्नुहोस् न, म पनि यो धरानमा हो है, यो नगरपालिका छेउमा हो, तर होइन धरान बजारभरि अरू ठाउँमा चाहिँ 7 घन्टा 8 घन्टा पानी आउने, त्यो चतरा लाइनमा चाहिँ पानी नआउनु कारण के हो? र अर्को कुरो यो किन आएको तपाईँले भनिहालेको कुरो, हाम्रो 4 इन्चीको फलामको पाइपमा साह्रै लिकेज भयो भने हामीले कम्प्लेन गर्न आउँदाखेरि त्यसलाई काटिवरी 2 इन्चीको नालाभित्र, नालाभित्र।
कालो पाइप लगाइदियो, नालाभित्र। त्यो नाला पनि सोर्नु मिल्दैन अब।
खिच्न सक्नुहुन्छ, यहीँ छ।
त्यो तपाईँले नगरपालिका।
नम्बर कहाँनिर हो भन्नुहोस्?
नगरपालिका यहीँ अब गेटदेखि
यहाँदेखि छाता चोकसम्म सम्झिनुहोस्।
गेटदेखिको छातासम्म।
छाता चोकसम्मको पाइप सबै नालाभित्र हालिदिएर त्यो पानी कतै लिक भयो भने हामी सबैजना दुर्गन्ध होइन, हैजा लाग्छ।
त्यो चाहिँ भौडी परिरहेको त्यो पुरै छ।
हेरिसक्नु हाम्रो बेगा सरले हेरिसक्नु भएको छ, हेरिसक्नु भएको छ कि, तर यो ढिलो भयो क्या। यो अर्को कुरो 4 दिन भयो पानी मेरोमा चाहिँ नआएको, उहाँहरूको 6-7 दिन भयो अरे, मेरोमा चाहिँ 4 दिन आजसम्म पानी नआएको, थोप्पा पनि आएको छैन।
छैन पानी।
त्यो पाइपको समस्या चाहिँ हाम्रो
पाइप त्यो पानी नआएको त समस्या छँदैछ कि त्यो पाइप त्यहाँ राख्नु भएन क्या, नालाभित्र हैजा लाग्छ। अब गु डङ डङ गु गनाउँछ त्यो नालामा, त्यसको पाइपबाट पानी हामी चलाइरहेको छौँ। त्यो कतै लिक भएर त्यो मैला पस्यो भने नि।
कागो कर्मचारीले त्यो हेरिसक्नु भएको छ।
हेरिसक्नु भएको छ, तर समस्याको समाधान भएन पनि पानी पनि आएन क्या, त्यो भन्नु खोजेको आज चाहिँ।
तपाईँहरूले
पानी पठाएर पाइपले चाहिँ हटाइदिनु पऱ्यो क्या। 2 इन्चीको पाइपले भएन, 4 इन्चीको होइन,
त्यो हटाउनु बिस्तारै हटाउनु पऱ्यो होइन? ठिक छ। पानी चाहिँ पठाउनु पर्यो, पानी नपठाउने यहाँ चाहिँ एकदम बिजोग भएर चाहिँ मान्छेहरूको।
लगाउन
पानी खोल्ने मान्छे धरानकै हुन्छ कि बाहिरबाट आउनुभएको छ? उहाँलाई पर्छ होला खाने पानी खानु चाहिँ।
कहाँबाट आएको?
लगाउनुहोस् न, किन पानी आउँदैन?
र आदरणीय दर्शकवृन्द, यतिखेर कार्यवाहक मेयरज्यू आइन्द्र विक्रम बेगाज्यू आइसक्नु भएको छ, दृश्यमा देख्न सक्नुहुन्छ।
नमस्कार।
हाम्रो मेयर साहब आइसक्नु भएको छ आदरणीय दर्शकवृन्द।
नमस्कार।
माथि पुलिङ टानेको छ, ढुट्टो बनाएछ सोफाहरू टेकेर यो।
मामिला मन्त्री आउनु भएको छ त्यहाँ परतिर, त्यहाँ जानुपर्ने भएपछि भोट ल्याएर आएको त, भोट लाउनु पऱ्यो नि त आज। मत जारी गरेँ।
तपाईँलाई पनि है।
भोट दिने भने त प्रमुख दिने पनि अब कार्यपालिका चाहिँ मुख्य कुरो हुन्छ हाम्रो। त्यो यहाँ माइन्ड खोइ, यहाँको माइन्ड किताब अँ, मैले हिजो आएको थिएँ।
कार्यपालिकाको? यहाँ होला।
टाइममा लानु ए।
अनि त्यो धरान बाह्रको जुन नालीमै पाइप
त्यो कुरा गरेको
अनि पानी आएन भनेर अघि यहाँ डेलिगेसन आएको त्यो चर्काचर्की नै गर्दै आउनुभएको थियो भन्नुभयो राजु सरले।
आउनुभएको थियो।
त्यो अनुसार भन्नुभयो हाकिम साहबले, के अरे हाम्रो बाबाज्यूले चाहिँ माथि निर्देशन त्यही भएर नै भन्नुभयो राजु सरले पनि, मैले लाइभ सुनाइदिएँ उहाँलाई।
भने त म अस्ति भनेको नि।
अनि मिडियाकर्मी साथीहरू भन्थ्यो, मैले लाइभ
भने मैले भनिदिएको थिएँ अस्ति नै।
रेकर्डिङ चाहिँ भएको छ, सरहरू सबै हाल्नु।
ल ल।
विशेष गरी आज निकै त्यो बाइक चाहिँ कसले चढ्यो त भन्ने कुरा तपाईँलाई लाग्थ्यो होला है। मैले तपाईँको जिज्ञासा मेटाउने प्रयास दर्शकवृन्द गरेको छु। त्यो बाइकलाई पनि म खिचेर अहिले तपाईँको नजिकबाट देखाउनेछु, त्यो बाइक कस्तो छ, अवस्था छ, कसले चढिरहेको छ होइन भन्ने कुरा।
होइन, ठिक गर्ने कार्यक्रम त होइन होला नि त।
यो त
बस्नु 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 त।
नभए त किन कराउनु?
होइन, इमिडिएट हो र यो कहिलेको कार्यक्रम हो यो?
अब यो
होइन, अलिक पछि गर्दा हुँदैन, चुनावपछि?
त्यो गरिमा त फेरि मान्दैन होला नि त।
ए, आइपुग्नु भयो। यो
अनि गरिमा त फेरि उही ठन्डा बनाएर लगिदिए त हुन्छ।
अरे नि दाजु, के गर्ने भने नि, अब यो त्यत्रो त हुँदैन कि, म अलिकति लगाइदिन्छु ल, थोरै दाजु ल।
हजुर।
निवेदन त छैन, निवेदन खोइ?
त्यो त्यसैमा नि निवेदनको माथि त्यो हेर्नु, अगाडिको पातामा हेर्नु न।
छैन नि निवेदन, हेर्नुभयो नि तपाईँले।
यहाँ हेर्नुभयो, हेर्नु नि दाजु। अनि त्यसरी प्रस्ताव आउँछ कि पछाडि यस्तै उता मानिलिउँ, बुझ्नुभयो?
खोइ किन हजुरले
अनि पढ्दा मानिलिउँ, मैले बुझिहाल्नु, बुझ्नुभयो? यो एउटा बनाएर ल्याउनु नि दाजु, ल
यो राख्नुहोस् न यहाँ।
दुःख नमान्नु। होइन मिल्दैन, यसमा चाहिँ लाउनुपर्छ, यसमाथि चाहिँ के त्यो चाहिँ
अनि त्यही भएको कारणले अब तपाईँ समक्ष हामी आएको हो सर।
यो कस्तो भयो भने नि भ्याकुम जस्तो भएको छ, अन्यथा नमान्नुहोस् है। त्यहाँ साइन पनि क्रस हुन्छ होला जस्तो लाग्छ होइन। अब यसलाई कसरी गर्दा ठिक हुन्छ हौ? मलाई चाहिँ के लाग्छ भने तपाईँहरूले घर नम्बर पाउनुहुन्छ, तपाईँहरू ढुक्क हुनुहुन्छ होइन, यसमा समस्या भएन होइन। मैले घर नम्बर म आफै तपाईँहरू जस्तै मान्छे हो, मैले तपाईँहरूलाई भन्नु त
सर अब के गर्दा हुने हो सर? हामी चाहिँ यसो सल्लाह सुझाव
यसो हुन्छ। तपाईँहरूले घर सुरुमा मैले जति पनि लिएको घर नम्बर नलिएकाहरूलाई पनि हामी प्रक्रिया पुऱ्याएर घर नम्बर हामी दिन्छौँ। म यो कुरामा तपाईँहरूलाई कमिटमेन्ट गरेँ। अहिले तपाईँले दुःख नपाइदिए राम्रो हुन्थ्यो क्या, बिचरा दुःख पाउनुभयो नि त यहाँ होइन। तालबाट म त के सोचिरहेको छु नि, तर घर घर आएर घरमै तपाईँहरूलाई चाहिँ नम्बर दिने सोच छ मलाई चाहिँ, बुझ्नुभयो? अहिले तपाईँहरू यहाँ आउनुभयो, हेर्नुभयो, उभिनुभयो, लाइन लाग्नुभयो, भेट्न गाह्रो भयो, के भयो, फेरि तोक लाएर यता जा उता जा भन्ने भयो नि त। अब होइन तपाईँ एउटा कागज फर्मल्ली एउटा वडाको उससहित जुन आउनु छ नि, हो त्यसरी आएपछि तपाईँहरूलाई घर घर ल्याएर घर नम्बर दिने, अब प्रक्रिया पुगेका फेरि प्रक्रिया पुगेका मात्रै नपुगेका त सकिँदैन फेरि होइन, दिने भनेर सोचिरहेको छ मैले चाहिँ। अब यो भ्याकुम भयो क्या, हजुरले बुझ्नुभयो नि त, त्यसपछि बुझ्नुभयो नि, फेरि तपाईँहरू अन्यथा नमानिदिनु होला, कुरा बुझ्नुभयो?
यहाँको तोकदारसहितका निवेदन चाहिने रहेछ, निवेदनै भयो।
मान्छे मै हो होइन, अब उकिएर जाँदैन होइन, अनि भेट कुरा गर्दा हुन्छ र त्यो
निवेदनमाथि पनि श्रीमान प्रमुखज्यू
जानै पर्छ भनेर कसैले त भनेको होइन नि तपाईँहरूलाई।
उपरोक्त सम्बन्धमा यो
होइन सर, अब हर्क सरसँग गरिसक्नु भएको छ अनि हाम्रो चाहिँ बाँकी थियो, अनि त्यसै कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अब तपाईँ समक्ष अब आएको बुझ्नुको लागि साइन चाहियो भन्ने हिसाबले गर्दाखेरि हामीले पनि त्यो के गर्दा हुन्छ भनेर तपाईँहरू समक्ष चाहिँ हामी चाहिँ सोधपुछको लागि
वडामा लेखेको जस्तै चाहिने रहेछ। हजुर, होइन, नमिल्ने रहेछ, त्यसमा चाहिँ तोक लाग्नु अब भोलि फेरि
तपाईँहरूले घर नम्बर दिन्छ, अझ थप तपाईँहरूको जहाँ जहाँ छ त्यहीँ त्यहीँ आएर दिने भन्ने सोच छ।
आएको हो।
ल अब यो पत्र ल्याइराख्नु न, दिइराख्दा हुन्छ, म के के गर्नुपर्छ तपाईँले गरेर गरौँला। ल मैले यति गरेँ ल।
घर नम्बर मात्रै पाइन्छ होइन, जग्गा पनि पाइन्छ भन्नु पर्यो, अनि पो हुन्छ त।
होइन अब त्यो ठिकै छ, हजुरले ल्याउनु न ल,
तपाईँको त साइन गरेको छैन। होइन, त्यहाँ दिनु न उसलाई।
म राख्छु कि तपाईँको सब फोन नम्बरहरू सम्पर्क नम्बर छ नि होइन? कुन चाहिँ
अनि एउटा हाम्रो अमिनी सरले साइन गर्नुभएको छैन सर।
यो सबै म मिलाउँछु, म गर्ने दिने हो के तपाईँ बस्नु सबै गर्ने मिलाएर गर्ने कि अरू थप केही छ? छैन नि होइन?
ल सर म लागेँ,
ल चिया खानु होला, चिया खाएर जानलाई खेल्ने हामी एकछिन त्यहाँ फोन आयो कि खेल्नु।
होइन सर म लागेँ, सुन्नुभयो?
अनि यहाँ पछाडि नम्बर तपाईँको सबैको नम्बर छ नि यसमा होइन?
हजुर छ।
आफ्नो नम्बर छ नि होइन? तपाईँहरू ढुक्क आउनु, नम्बरको बारेमा समस्या हुँदैन। ल मैले ल ल चिया खाएर जानु नि, चिया
म लागेँ। होइन।
बिजी हुनुहुँदो रहेछ। यो के हो यो मैले बुझाएको छुइनँ, ट्याक्क ल्याएर दिनु हो।
हेरिदिनुहोस् न। अब त्यो एक दुईवटा कुरा भनेर भएन, त्यहाँ अलिक धेरै कुरा होला, त्यही भएर अलिक हेरिदिनु भए राम्रो।
बिजी हुनुहुँदो रहेछ। यो के हो यो मैले बुझाएको छुइनँ, ट्याक्क ल्याएर दिनु हो।
हेरिदिनुहोस् न। अब त्यो एक दुईवटा कुरा भनेर भएन, त्यहाँ अलिक धेरै कुरा होला, त्यही भएर अलिक हेरिदिनु भए राम्रो।
र आदरणीय दर्शकवृन्द, यतिखेर हामी धरान उपमहानगरपालिकाको प्राङ्गणमा छौँ र त्यसै गरिकन यो पहिला मोती भवन थियो, अहिले यो नयाँ भवन निर्माण कस्तो हुँदैछ भनेर धेरै दर्शकवृन्दले भन्नुभएको थियो। नयाँ भवन यसरी एकदम सुन्दर निर्माण हुँदैछ दर्शकवृन्द, हामीले देख्न सक्छौँ भने यतिखेर धरानमा टिलिलो घाम लागिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ भवन एकदम निर्माण हुँदै गरेको। र आदरणीय दर्शकवृन्द, पूर्व मेयर हर्क साम्पाङज्यूले चाहिँ अब राजीनामा दिइसकेपछि अहिले कार्यवाहक मेयर हुनुहुन्छ आइन्द्र विक्रम बेगाज्यू भित्रै हुनुहुन्छ। र बाहिरको दृश्य चाहिँ मैले तपाईँलाई देखाइरहेको छु, एकदम टिलिलो घाम लागिरहेको छ भने यसरी बाहिर हेर्न सक्नुहुन्छ। धरान उपमहानगरपालिकाको प्राङ्गणभित्रको यो दृश्य, बिल्डिङ एकदम गजबले बन्दैछ दर्शकबिन, हामीले देख्न सक्छौँ। र धरानमा घाम चाहिँ टिलिलो लागिरहेको छ आदरणीय दर्शकबिन, हामीले देख्न सक्छौँ।
त्यसै गरिकन यतिखेर कार्यवाहक नगर प्रमुख मेयर आइन्द्र विक्रम वेगाज्यू भित्रै हुनुहुन्छ, दृश्यमा देख्न सक्छौँ र हामीले देखिरहेका छौँ मेयर साहबका स्वकीय सचिव खेम सर यहाँ काम गरिराख्नु भएको छ र बाहिर निकै घाम लागेको छ भने पुरानो मोती भवनलाई भत्काएर नयाँ भवन चाहिँ भव्य रूपमा चाहिँ निर्माण हुँदै गरेको दृश्य हामीले देख्न सक्छौँ। र त्यसै गरिकन हामी आइन्द्र विक्रम वेगा कार्यवाहक नगर प्रमुख चाहिँ मुस्कान सहितको सेवाग्राही सेवा दिइराख्नुपर्छ। सेवाग्राहीलाई एकदम खुसी साथ एकदम उहाँ चाहिँ काम बेलुका पनि खानेपानीको समस्या लिएर बेलुकाको 9-10 बजीसम्म पनि खानेपानीको समस्या लिएर उहाँ दौडिराख्नु भएको थियो। दर्शकवृन्द, तपाईँले देख्नुहुन्छ उहाँको पेज आइन्द्र विक्रम वेगा पेजमा निकै खटिराख्नु भएको छ र यसरी सुन्दर यहाँ भवन निर्माण भइरहेको छ दर्शकवृन्द, हामीले देख्न सक्छौँ। र त्यसै गरिकन यहाँ तपाईँलाई म यो दृश्य देखाइरहेको छु। यतिखेर धरान उपमहानगरपालिकाको प्राङ्गणभित्रसम्म नै यहाँ देख्न सक्नुहुन्छ पेन्टिङहरू गर्दै गरेको।